हतारको काम लतार के अब यही हो। हेर्नु नि, माइक राख्दा राख्दै माइकै अब घरमा टेबलमा छोडेर आएछ। हेलो, हाई, नमस्ते and welcome to my channel. म जेम्स प्रधान। लास्ट टाइम आउँदाखेरि म साइकलमा आएको थिएँ यो ठाउँमा, एकदम सास्ती झेलेर एकदम असिना हस्याङ फस्याङ गर्दै होइन, एकदम गाह्रो गरेर उकालो चढेर आएको थिएँ। आज मोटर बाइकमा आएछु म, किन भन्दाखेरि आजको मेरो टेस्ट गर्नु थियो मेरो यो टायर अलिअलि हिलो भएको छ खुट्टामा पनि। यो टायरले राम्रो काम गरेको छ। हुन त मलाई डट बाइक मनपर्छ होइन, डट बाइक किनौँ कि जस्तो लागिराखेको थियो मलाई। अहिले तुरन्त नकिनौँ कि जस्तो पनि लागिरहेको छ, अहिले फाइनेन्सियल क्राइसिस भइराखेर। त्यो कारणले मैले किनेँ यसपालि यो टायर। यो टायरले अफ रोडिङको लागि एकदम राम्रो सपोर्ट गर्ने रहेछ। भन्दाखेरि अब त्यो हिलो माटो घच्याङ गुजुङ खतरा खुत्रुको बाटोमा चाहिँ जो एकदम स्टेबल भएर चल्ने रहेछ। जुन अगाडिको जुन डियाब्लो रोसो 3मा मैले ट्राई गर्दाखेरि अझ त्यही नै नभनौँ त्यस्तो खालको चाहिँ अब जुन रोड टायरमा चाहिँ अलिकति चाहिँ चिप्लिने, दायाँ बायाँ जाने, स्किड खाने एकदमै रहेछ। यसमा चाहिँ एकदमै कम स्किड खान्छ। मैले यो युज गरेको टायर चाहिँ कुन चाहिँ हो भन्दाखेरि स्वालो, जुन कि चाइनिज ब्रान्ड हो। यो स्वालोको कुन चाहिँ मोडल भन्दाखेरि मोडल चाहिँ यहाँ राम्रोसँग देखेन हिलोले गर्दाखेरि 140 70 17 इन्चेस। र अगाडि चाहिँ फेरि अर्कै ब्रान्ड छ। यो टायर चाहिँ मलाई एकदम डर लागि एकदम लिएको थिएँ होइन, 110 ट्युबकै साइज हो हुन चाहिँ ठ्याक्कै, किनभने टपमा पनि ठ्याक्कै मिल्न आएछ, नत्र अक्सर चाहिँ यो टप चाहिँ छुने हुन्थ्यो कि एकदम यो अग्लो खालको भएर। सिएसटी छ यसको नाम। र यो टायर चाहिँ मैले चाहिँ नेपालमा वानै पिस हो कि जस्तो लागिरहेको थियो, तर होइन रहेछ। म यहाँ आउँदाखेरि एउटा बाइक देखेँ मैले यहाँ, ब्ल्याक कलरको इटालजेट। मलाई लाग्छ यो टायर त्यही हो जुन चाहिँ मेरो अगाडिपट्टि लागेको छ। हो नपत्ता हेर्नुहोस् है, सिएसटी होइन। पछाडिको चाहिँ मलाई लाग्छ यसको चाहिँ 15 हो कि 16 इन्चेसको चाहिँ व्हिल हो। यो पनि टायर राम्रो छ, यो सिएसटीकै रहेछ, राम्रो छ यो टायर पनि। यस एडभेन्चर टुरको लागि चाहिँ अफ रोडिङको लागि राम्रो छ। एयरपोर्ट छर्लङ्ग देखिरहेको छ एकदम रनवे। र आज कफी होइन सरी चिया, ब्ल्याक टी। हिजो मात्र हाम्रो साथी सञ्जय गुप्तासँग यसो गफ हुँदाखेरि उसले रेकमेन्ड गरेको बाइक CFR 250 मलाई त्यसको चाहिँ अलिकति मेरो हाइट अनुसार अलिकति ठुलो भयो जस्तो लागेर त्यसलाई ब्याङ्ककमा चाहिँ त्यसको चाहिँ अलिकति लोवर किट पाइन्छ अरे, सायद त्यो लोवर किट लगाएर चाहिँ अलि त्यसको हाइट घटाउन सकिन्छ, एडजस्टेबल लोवर किट। अब यो बाइकले कस्तो पर्फर्म गर्यो भन्ने चाहिँ मैले बाटोमा खिच्दै आएको छु, तपाईँलाई देखाउँछु, हेर्नुहोस्।
है भनेर भनेको छु मैले, तर यो बाइकिङको रमाइलो अर्कै छ। तपाईँको ठाउँको नाम त भन्नै बिर्सेँ, ग्रिन तारा भ्याली रिजोर्ट, यसलाई तारेभिर नै भन्छ। तारेभिरको त्यो मेन चुचुरोको तल हो। रमणीय ठाउँ छ। तपाईँहरू यो ठाउँमा मोटर बाइकमा आउनु पऱ्यो भने यो बर्खाको सिजनमा चाहिँ अलिक बिस्तारै आउनु होला, अलिक गाह्रो छ, नत्र अफ रोड राम्ररी आउँछ अफ रोड बाइकहरू। रहरले चाहिँ मैले अफ रोड बाइक किन्न अहिले तुरुन्तै नसकेको कारणले गर्दाखेरि मैले अफ रोड टायर किनेर राखेको। सो अब आजलाई sign off. Hope you enjoy my video. Please don't forget to share, like and comment, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। सो अर्को भिडियोसम्मको लागि take care and bye bye. रमाइलो छ है ठाउँ। Cheers!
घर भएको ठाउँमा चाहिँ नबनाउने भन्ने कुरा मात्रै हो, जग्गामा त बनाउने, घर भएको ठाउँमा चाहिँ नबनाइदिने हो, जग्गामा चाहिँ बनाउने भन्ने चाहिँ नियम हो।